राजधानीका सार्वजनिक सवारी साधनहरू महिला तथा बालबालिकाका लागि असुरक्षित हुन थालेका छन्। काठमाडौँको चक्रपथमा सार्वजनिक यातायातका सवारी चालक र सहचालकहरूले एक बालिकालाई सामूहिक बलात्कार गरेको घटना बाहिरिएसँगै यहाँका सार्वजनिक गाडीहरू असुरक्षित भएको भेटिएको हो। गत फागुन 27 गते बल्खुमा निस्किएकी 15 वर्षीय बालिकालाई बा 4 ख 3851 नम्बरको गाडी चालक र सहचालकले लगेर 10 दिनसम्म विभिन्न स्थानमा बन्धक बनाएर सामूहिक बलात्कार गरेका थिए। उक्त गाडीका चालक सन्तोष घिमिरे र सहचालक दिवस गर्तौला सहित बा 2 ख 2195 नम्बरको गाडीका चालक भोला तामाङ र सहचालक चन्द्रबहादुर सापकोटा र अर्को गाडीका सहचालक सुदीप बजगाईले बलात्कार गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले जानकारी दिए।
जुन बसमा चढेर बाहिर निस्केको थिइन् त्यही बसका चालक र सहचालकहरूको नियन्त्रणमा परेको र उनीहरूले अहिलेसम्म खुल्न आएको अनुसन्धानमा उनीहरूले पटक पटक बालिकामाथि रेप गरेको, आफ्नै घर कोठामा राखेर बाहिर निस्किन नदिकन भित्रै दिसा पिसाब गराएर 6 दिनसम्म कोठामा राखेर पनि रेप गराएको, 6 दिनपछि फेरि अर्को ग्रुपको बस चालकहरूलाई जिम्मा दिएको, फेरि तिनीहरूले रेप गरिसकेपछि फेरि आफ्नो साथीलाई दिएको। यसरी यो घटनाक्रम हेर्दाखेरि एउटा चेनमा रहेर बसका चालक, सहचालक र खलासीले त्यो बालिकालाई रेप गर्दै आएको घटनाबाट खुलेको छ। अहिले घटनामा संलग्न 5 जना व्यक्तिहरू हामीले पक्राउ गरिसकेका छौँ र अब पक्राउ गरी जबरजस्ती करणीमा म्याद थप गरिसकेका छौँ। अब यो घटनाक्रमलाई अध्ययन गरेर पक्राउ परेका व्यक्तिहरू समेतबाट अनुसन्धान अगाडि लैजान्छौँ र थप केही खुल्न आएमा अथवा अन्य प्रतिवादीहरू पनि खुल्न आएमा कानुन बमोजिम जबरजस्ती करणी मुद्दामा हामीले प्रतिवादी बनाएर अनुसन्धान अगाडि लैजान्छौँ।
उनीहरूले बालिकालाई फागुन 27 गते साँझ वसुन्धरा ग्यारेजमा, 28देखि 24 गतेसम्म ललितपुरको हरिसिद्धि स्थित कोठामा, 24 र 25 गते गाडीमै र 27 गते स्वयम्भू ग्यारेजमा राखेर बलात्कार गरेको प्रहरीले जनाएको छ। लगातार बलात्कार गरेका उनीहरूले फागुन 28 गते बालिकालाई गर्भनिरोधक औषधि खुवाएर 250 रुपियाँ दिई स्वयम्भूमा लगेर छाडेका थिए। प्रहरीले घटनामा संलग्न 5 जनालाई पक्राउ गरी जबरजस्तीकरणी मुद्दा अन्तर्गत अनुसन्धान गरिरहेको छ।